Welcome to the new day, new video, new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन हामी पनि सन्चै अनि आरामै छौँ। र आज चाहिँ हामी कहाँ आएको भनेर हजुरले थम्बनेलबाट थाहा पाइसक्नुभयो। आज हामी जङ्गलतिर, हामी ढुङ्गेको जङ्गलमा आएका छौँ कन्दमूल खन्नलाई, यानि कि वनतरुल। कसो काजी? हाम्रो काजी यता हेर्नुहोस् त हजुर।
हजुर।
यहाँ अनुहार नपरेको साथी।
Bruh. Look at this dude.
वनतरुल खन्न हामी चाहिँ हेर्नुहोस्, अब माघे सङ्क्रान्ति नै आउन लाग्यो होइन।
सायद अब यो वर्षको अब लास्ट होइन, अब यो पुरानो बाजेहरूले हजुरबाहरूले भनेको सुन्ने गर्थेँ गाउँहरूतिर, अब यो माघे सङ्क्रान्ति पछि चाहिँ अब तरुल चाहिँ माइत जान्छ अरे, त्यही भएर त्योभन्दा अगाडि नै खन्यो भने चाहिँ भेट्छ अरे भन्ने चलन छ। त्यही भएको कारण हामी तिनजना आएका छौँ। हेरौँ पछि नि अब यो भनाइ कति सत्य रहेछ। हामी अर्को भिडियो नि अब यो माघे सङ्क्रान्ति पछि पनि हामी खन्नेछौँ, हजुरलाई हामी देखाउनेछौँ है त। र अहिलेको लागि अब हामी पहिला यो जङ्गलतिर, यो चाहिँ यसलाई भन्छ ढुङ्गे होइन, ढुङ्गेको जङ्गल यहाँतिर देख्न सक्नुहुन्छ। यहाँतिर सबै वनतरुलको झाङहरू। अब हामी सर यो जङ्गलको पहिला ड्रोनबाट निकालेछौँ, हामीले ड्रोन पनि ल्याएका छौँ। त्यसपछि ल्याएर हामी हाम्रो मिसनमा अगाडि बढ्नेछौँ है त। ल पुरा यो जङ्गललाई हामी हजुरहरूलाई ड्रोनबाट देखाउनेछौँ, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। आज तरुल खन्ने ठाउँको ड्रोनबाट पुरा यो जङ्गलको भ्यू पनि हजुरलाई देखायौँ। साथमा खाजा बोकेर हाम्रो यहाँ मोबाइल ट्राइपोड पनि सबै हामी बन्दोबस्त तरिकाले आएको छौँ नि। यहाँ बाइक, दुईवटा बाइक, यहाँनिर ड्रोन। कति खन्यो अङ्कल आन्टी? ए भेटिन्छ तरुल? गहिरो छ है, गहिरो खन्नुपर्छ है। हाम्रो यतै हो बलेफी। तपाईँहरूको चाहिँ कता हो? ए ल, हाम्रो अङ्कल आन्टीहरू नि यसो माघे सङ्क्रान्तिको लागि होइन तरुल, यसो भिडियो हो। ल ठिक छ, ठिक छ, खन्नुपर्छ। आहा, यस्तो जङ्गल घारी नै घारी पो छौँ त है हजुर। ए काजी, ए अब यहीँबाट खन्ने सुरुवात गर्न लाग्यौँ हामीले। यहाँनिर हाम्रो काजी र यहाँ अर्को काजी, दुईजना काजीहरू माटो पन्साउने कार्यक्रम भइरहेको छ। यहाँनिर तरुलको झाङ चाहिँ यहाँनिर टक्क देखिसकेको छ, झाङ चाहिँ अलिक मोटै छ ऊ। लगभग 10 मिनट जति खनेपछि हामीले यतिसम्म निकाल्न सफल भयो। 10-15 मिनट खन्यौँ है हामीले। खुसी लागिरहेको छ नि काजी?
ए दामी।
आम्मा, यति यसो देखेपछि अलिकति हर्ष आउँदैछ। अझै हामी यतातिर खन्न पर्ने हुन्छ, हामी अझै खन्दैछौँ है त। आम्मा, सबै रहेछ है काजी। कस्तो ढुङ्गा टाप काबार गर्छ है। आम्मा, अलिअलि कोसेर यो चाहिँ काँचै खाइहाल्ने हो है हजुर। यो जसले मह काट्छ त्यसले हात चाट्छ भने जस्तै तपाईँहरू पनि यस्तो यस्तो खाना पाउनुहुनेछ। त्यसको लागि चाहिँ यसरी खन्न पर्ने हुन्छ है त।
एकैचोटि सर्लक्क निकाल्नुपर्छ फेरि। यो अनुहार यो।
गाडीले मात्रै खाने।
ल यो पहिलो तरुल। यो त ठुलो, ए ठुलो सर्लक्क निकाल्ने, किन यो टुक्रा टुक्रा?
भाँच्यो यो।
फेरि खालास फेरि भाइ जागिरबाट निकालिदिउँला तँलाई।
कस्तो ठाउँमा निस्किन्छ तरुल पनि है।
पतले निस्किरह
ल हाम्रो यहाँ सुँगुर नाकेले चाहिँ
पतले निकाल।
तरुल लगभग एकपट्टिको चाहिँ सकिसकेको छ भन्ने कुरो जानकारी दिनुभएको छ उहाँले। खन्ने प्रक्रिया ल हेर्नुहोस् गाइस।
ल काजी
नयाँ।
नयाँ कोचाइदियो नि यसलाई।
खाऊ त्यो तिमी।
पलाएको
खाऊ खाऊ।
माटै छ।
के गर्दैन त्यो माटोमा ऊ हुन्छ पावर।
यति निस्क्यो।
कस्तो खालको है तरुल यो।
टाँसिसँग ढुङ्गा रे।
ढुङ्गाले गर्दा कि है काजी?
न त गोलो भन्ने नि।
ल हेर्नु गाइज।
तरुल।
ढुङ्गो चाहिँ रहेछ त है।
तरुल खनेर पनि कहिले नथाक्ने रहेछ यो सुँगुरे फेरि। 10 दिन जति हिँड्छ होला तरुल खान मात्रै हो।
ल हेर्नुहोस् हजुर, यत्रो दुःख गरेर खन्यो, खासै चित्त बुझो तरुल चाहिँ निक्लेन है। माइत गयो कि क्या हो गाँठे, यति मात्र निक्ल्यो है काजी। हालौँ काजी।
सब
माटी नै भयो हजुर। ल अब हामी नेक्स्ट बोटमा जानेछौँ।
अहिलेसम्मको ठुलो रुखमा चाहिँ हाम्रो काजीले सुरुवात गर्दैछ। हेरौँ कति निस्किन्छ अब यसमा है त। यस्तै यस्तै वन तरुलको यस्तै यस्तै अर्ग्यानिक गाउँको भिडियो हेर्न मन छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। ढुङ्गा कि है, हुन त यो सप्रे अनुसार त हुनुपर्ने हो।
अनि त्यो चेप्टी नाङ भएर निस्क्यो भने फेरि हाम्रो चाहिँ यत्रो मेहनत पछिको यो फल पाएको छौँ। अब यो इनाम हेर्न सक्नुहुनेछ तपाईँहरूले।
ल अब निकालौँ यसलाई है, तलबाट निकाल्दै आउँ।
माथिबाट होला नि, तलबाट हो र?
तलबाट निकालेर आउनु हजुर। काजी यत्रो मिहिनेतको फल है। यहाँ छ त है हजुर।
चाहिँ अलिक ठुलो आएको छ अरे।
यहाँ तलसम्म छिरेको छ नि।
त्यो माथि
कहाँ कहाँ छ हेरौँ है अब।
यसले सर्लक्क निकाल्यो भने कस्तो दुःख दियो है। तरुलको त लाप्सा लाप्सा निस्क्यो नि त गाइज।
देख्न सक्नुहुन्छ।
काजी यो पनि त तरुल भने त है, त्यसै भने होइन रहेछ।
अहिले चाहिँ अलिअलि सास आउला जस्तो भयो यो तरुल देखेर।
अहिले त उज्यालो पनि भयो।
त्यो माथिको जरबुटै गर्दै ल रोप्नुपर्छ त्यो। यसै तैँले
काजी
हेर्नुहोस्।
ल हेर्नुहोस् रोटी
पुग्यो पनि।
मेरो पन्जा आज काली माटी बनायो। पोहोर चाहिँ एउटाबाट पुगेको थियो भारी। अब यो सिँगै हो कि आधी हो?
ए सिँगै।
यहाँ खन्नु जान्छ है
ल हेर्नु गाई छु एउटा।
यसको भाग। ल हेर्नुहोस् सुन भित्ताभरि।
सबै तरुलै तरुल।
भित्ताभरि सुन सुन फल्दैछ, हामी सुनलाई टिप्दैछौँ है गाइस।
तरुलहरू चाहिँ एकदमै आउने क्रम चाहिँ जारी छ।
एउटैबाट भारी पुग्यो, एउटैबाट भारी पुग्यो जस्तो हजुर।
यो ठुलो बोट खन्दाखेरि चाहिँ अब धेरै आउने सम्भावना, दुःख चाहिँ
फाइदा चाहिँ यस्तो हुँदो रहेछ है,
ल हेर्नुहोस्,
अलिकति हुने।
सम्भावना धेरै आउँछ भन्नुहोस् न हजुर।
फल चाहिँ च्याप्टाङ र स्याप्टाङ हुन्छ हजुर। अब अरू भने
खाँदा पनि मुखमा अड्किन्छ हजुर।
अब यस्तो छ हेर्नुहोस्, यत्रो खनिसक्यो, यत्रो खनिसके पछिको बावजुद यसरी हामीले
मेहनतको फल सोधैछ।
मेहनतको फल पाउँदैछौँ।
हेर्नुहोस् हजुर, तरुल तरुल भन्दा धेरै ढुङ्गो छ हजुर।
गाइस तरुल उतिसम्म त्यो नि अब गर्दै।
यो पनि रोप्नुपर्छ, राम्रो हुन्छ काजी।
ल हाम्रो चाहिँ आज लगभग 2 घन्टा जति खनेर हामीले चाहिँ यत्रो निकाल्न सफल भयो, झन्डै 2 धानी जति होला।
खनेर यत्रो पहाड बन्यो।
यो तरुल अब हामी धोक्रामा हाल्दैछौँ है। अब
ल ल्याउनुहोस् हजुर धोक्रो।
ल हाल्नुहोस्।
आज काजीमा हालौँ।
किरा हुन्छ होइन,
हाम्रो मेहनतको फल चाहिँ अब हामीले हाल्न पर्ने हुन्छ बिस्तारै काजी ताप्ला।
त्यो अलिक नभाँचिने गरी हाला है त्यो लामो लामो।
सानो सानो हाल्ने पहिला।
एउटै रुखबाट है हुन्छ।
कति हुन्छ, कति किलो भयो काजी आगो चाल्दा?
भइसक्यो नि, 5 धान जति भइसक्यो, 5-6 धान। अब हामी साह्रै भोक पनि लाग्यो है काजी। अब खाजा खाएर फेरि हामी अर्को यहीँ छ अर्को, यसलाई कन्टिन्यू गर्छु, अब चाहिँ सजिलो हुन्छ है त।
ल जाउँ खाजा खान गाइज।
ल आजको हाम्रो खाजामा चाहिँ
तरकारी,
तरकारी, अचार, चौचौ छ, यो केक, डोनट छ। ल अब हामी खाना रेडी गर्दैछौँ।
यहाँ तिनजना बसेर चट्ट लाएर चाउचाउ, डुनोट, केक, तरकारी झ्याम झ्याम लाएर खायौँ। यो अन्न नपाएर सबभन्दा धेरै खाने। ल अब हामी ब्याक फिल्डमा जानुपर्ने हुन्छ त्यो फेरि। Let's go काजी। हामीले लगभग त्यति खन्यौँ, अझै बेलुकासम्म एक घन्टा जति खनौँ, कति खनिन्छ। तपाईँहरू तरुल खन्छ भने यस्तरी यो प्वाल चाहिँ नछोड्नु होला, यसरी है, यो चाहिँ पुरै ढाकिदिनु होला। हामीले यसरी ढाक्दैछौँ। ल है, तपाईँहरूलाई चाहिँ एउटा सन्देश। हामी अर्को ब्याक टु अर्को फिल्डमा आइसकेका छौँ।
तरुल चाहिँ एकदमै फिजारेर जानुभएको छ है गाइस, हेर्नुहोस्। यो तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, यो तरुल हो, एकदमै फिजारेको छ। यो चाहिँ अब नामले पाराले जानुभएको छ, यो नामले तरुल परेछ हजुर। यो तरुल के फलो फलो है यो त। ए
माथि हेर न, यस्तो दामी माटो छ। यो माटोमा बरु ठुलो हुनु नि, त्यो ढुङ्गामा चाहिँ फेरि ठुलो छ यार। के भन्नु,
त्यही हो काजी, ल यस्तो यस्तो ढुङ्गा ढुङ्गा छ अनि के भन्नु म तरुललाई के भनौँ,
त्यहाँ हेर न माटो, यो यत्रो दामी छ नि।
यो तरुललाई खाने कसरी, क्या खाने कसरी?
देखाइदिनुहोस् न दर्शक महानुभावहरूलाई,
यो हेर्नुहोस्, यो अब यो यसरी यो कसरी ताख्ने कसरी खाने, यो च्याम्टी परेको तरुल पर्यो हजुर।
खाना सिकाइदिनुहोस् न,
हेर्नुहोस्, यो कोदाली पाते तरुल भन्छ यसलाई चाहिँ। हेर्नुहोस्, यो यस्तै छ गाइस, यसले दङदास पारेको छ हामीलाई, दङदास। कस्तो निस्को निस्को यो तरुल है, मलाई यस्तो
देखाइदिनुहोस् न।
ल हेर्नुहोस्,
दिगदार बनाएको छ र यो तरुलले भने
ल हेर्नुहोस् यो त पख भनिरह मजाले ठ्याक्कै मान्छे त।
एकदमै। हेर्नुहोस् है गाइस, यो तरुलको अनुहार कस्तो छ यो, के जातको पर्यो पर्यो यो तरुल।
टक्कै टेढा नमिले
हेर्नु न गाइस, यसको यो आहा, यो त ऊ जस्तो देखिरहेछ त हो, यो बाह्र सिँगे जनावर जस्तो देखिरहेछ। यसको यो थुतुनो भयो, यो सिङ भयो होइन। हेर्नुहोस् त गाइस, ल कस्तो मजाको यो एउटा एकदमै मैले देखेको।
ए घ्वाप्पै घ्वाप्पै। ल अब
अब यसले कति टुक्रा बनाउने थाहा छैन गाइस, हेर्नुहोस् एकचोटि, मेरो त मुटु नै
काजी उचाले देखाइदे, चल चल
उचाल्यो गाडी, ए ल ए देख्न सक् ए
यहाँ त्यहाँ
मामा ल
ल यसलाई यति टुक्रा
ल काजी उता ल सर्लक्क राख्नुहोस् त यहीँबाट।
ढुङ्गा छ उहाँ।
ल बरु
ए
दर्शकलाई एकदमै उ गर्ने हजुर।
के भन्छ क्या हामीले
दुईजना लाएर उचालेर है। अब एक ठाउँ खने होइन हजुर,
अब रात पऱ्यो हजुर। अब
एक ठाउँ खनाउ न।
ल गाइस, हाम्रो चाहिँ रात परिसक्यो, तैपनि तरुल खन्ने क्रम चाहिँ जारी छ बिहानदेखि अहिले बेलुकासम्म। अब अहिले रात चाहिँ रातै पर्छ होला, त्यसको लागि हाम्रो टर्चको व्यवस्था पनि छ। हेर्नुहोस् गाइस, एकदमै त्यसको आँखा झिमझिम पार्नलाई हेर्नुहोस् गाइस, यस्तो व्यवस्थित खालको टर्च पनि लिएर आएको छु आज। अब ठ्याक्कै एक धोक्रो नै बनाउने कुरो चाहिँ हाम्रो एकदमै टार्गेटमा रहेको छ है।
सो अहिले चाहिँ हामी यहाँ झमक्क रात परिसकेको छ। लगभग हामीले खन्यौँ, यति जति खन्यौँ। लगभग कति केजी छ काजी?
25 किलो होला नि।
ल 25 किलो जति हामीले खन्यौँ। अब हामी यहाँबाट जाँदैछौँ है त। ल आजको लागि भिडियोलाई यहीँ अन्त्य गर्दै हुन्छ। नेक्स्ट डे नेक्स्ट भिडियो भेटौँला है त। Bye bye.